ज्ञानेन्द्र शाहले भने सुवेदीसँग नभेटेको वर्षौं भइसक्यो, दुर्गा परसाईसँग भेट भएकै छैन। शौचालयमा थुनिएको घटनामा योगेशको प्रतिक्रिया, विवेकले काम गरौं, कसैको हतियार नबनौ। शिक्षक आन्दोलन किन सारियो त? राप्रपाको आन्दोलनका कारणले शिक्षक आन्दोलन सारियो। राप्रपाले निषेधित क्षेत्र तोड्ने घोषणा गरेर नै गर्यो आन्दोलनको घोषणा। निषेधित क्षेत्र तोडे कारबाही गर्ने राप्रपालाई सरकारको चेतावनी। राप्रपाले गर्यो निषेधित क्षेत्र तोड्ने घोषणा। आज घम्सा घम्सी हुने पक्का। यति धेरै जनप्रतिनिधि देशले थेक्न सक्दैन, गगन कुमार थापाको भनाई। हिन्दू नेताको हत्यामा भारतले बंगलादेशलाई भन्यो बहाना नबनाई आफ्नो जिम्मेवारी पूरा गर्नुहोस्। अख्तियारले ठूलो भ्रष्टाचार काण्डमा फाइल अगाडि बढाउन लाग्दा सर्वोच्चमा देखियो हतारो। इरान र अमेरिका बीच रोममा दोस्रो चरणको आणविक रचनात्मक वार्ता सकियो। रुसद्वारा युक्रेनमा अस्थायी युद्धविरामको घोषणा। राजस्थानमाथि लखनऊको रोमाञ्चक जित, अङ्क तालिकामा पनि सुधार। योगेश भट्टराईले ताप्लेजुङका डीएसपीलाई फोन गरेर दिए धन्यवाद। प्रेम प्रस्तावलाई अस्वीकार गर्दा गोली प्रहार, घाइते युवतीलाई चितवनबाट रिफर गरियो। रमन श्रेष्ठलाई बार अध्यक्ष मिश्रको चुनौती, तपाई तयार हो भने सबै वकिलहरूको दलीय सदस्यता खारेज गरौं। निर्मल निवासमा लन्च मिटिङ, बालुवाटारमा गणतान्त्रिक छलफल। राप्रपाका सात नेताले भेटे पूर्व राजा ज्ञानेन्द्र शाहलाई। आजबाट राप्रपाको आन्दोलन कडा रूपमा चर्किने। दाहाल देउवासँग भेटेपछि प्रधानमन्त्रीको सन्देश, गणतन्त्रको रक्षा गर्न एकताबद्ध छौं। राजावादीलाई सीपीको सुझाव, काङ्ग्रेस र कम्युनिस्टभित्र पनि राजा मन पराउने छन्, धेरै गाली नगर्नुहोस्। राप्रपाको आन्दोलन र प्रदर्शनका कारणले शिक्षकहरूको आन्दोलनको समय नै परिवर्तन। पूर्व राजा ज्ञानेन्द्र शाहलाई जेठ 15 गते स्थापित गर्ने गरी आन्दोलन सुरु गरेको राजावादीहरूको जिकिर। गणतन्त्र र संविधानको रक्षाको लागि तीन प्रमुख दलका नेताहरू एकमत। भिरबाट लडेर दुईजनाको मृत्यु। हिरक महोत्सव मनाएको विद्यालय विद्यार्थी टिकाउने सकस। निषेधित क्षेत्र तोडे कारवाहीको दायरामा ल्याउने राप्रपालाई गृह मन्त्रालयको चेतावनी। अख्तियारले ठूलो भ्रष्टाचार काण्डको फाइल अगाडि बढाउन लाग्दा सर्वोच्चमा देखिएको हतारो यस्तो। यति धेरै जनप्रतिनिधि देशले थेक्न सक्दैन, महामन्त्री गगन कुमार थापाको भनाई। स्तर उन्नति भन्दै 2 करोड खर्च गरेर पोखराको पिद ढलान गर्दा पानीको मुहान नै सुक्यो। सुनकुमारी हत्या गर्ने श्रीमान सहित 6 जना पक्राउ गर्ने प्रहरीलाई सर्वोत्कृष्ट प्रहरी अवार्ड। एमाले कञ्चनपुरकी अध्यक्ष बुढा सवार दुर्घटनामा घाइते। निषेधित क्षेत्र तोड्ने अभिव्यक्तिप्रति सरकारको चासो, भन्यो कारवाही हुन्छ। राप्रपाले निषेधित क्षेत्र तोडेर आन्दोलन गर्ने भनेर भनेको पूर्व सन्ध्यामा राप्रपाका सात नेताले भेटे पूर्व राजा ज्ञानेन्द्र शाहलाई। आन्दोलन कडा चर्किने भएपछि सरकार पनि अलर्टमा। तीन शीर्ष नेताले गरे छलफल। जेठ 15 गते गणतन्त्रको अन्त्य हुन्छ, जगमान गुरुङ। राप्रपालाई गृह मन्त्रालयको चेतावनी। आजको प्रदर्शनमा अराजकता भए कारबाही हुन्छ, एक एक गरेर कारबाही गर्छौं। शङ्कर पोखरेलले भने शिक्षा ऐनबारे माओवादीले सरकारलाई दोष दिनु लाजमर्दो कुरो। र राप्रपाका प्रदर्शनकारी बिजुली बजारमा भेला हुने, पार्टी कार्यालयमा रणनीतिक बैठक। तीन दलका शीर्ष नेताको बैठक, गणतन्त्र पक्षधर शक्ति एकजुट हुने सहमति। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहले राज संस्था पक्षधरहरूले राज संस्था पुनर्स्थापनाका लागि गठन गरेको संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीसँग भेट नभएको वर्षौं भएको बताएको दाबी सहितका समाचारहरू सार्वजनिक भएका छन्। गत 4 चैत्रमा सुवेदी संयोजकत्वमा राज संस्था पुनर्स्थापना समिति संयुक्त जनआन्दोलन समिति गठन गरिएको थियो। सुवेदी नेतृत्वको समूहको सदस्य सचिव राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र आन्दोलन परिचालन समितिका संयोजक महामन्त्री धवल शमशेर राणा छन्।
सदस्यमा पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी, कमल थापा, राजेन्द्र लिङ्गदेन, दुर्गा परसाई, अस्मिता भण्डारी, हरिबहादुर बस्नेत, केशव बहादुर विष्ट र रमा सिंह रहेको विज्ञप्ति मार्फत जानकारी गराइएको थियो। चैत्र 15 गते काठमाडौँको तीनकुनेमा क्षेत्रमा आयोजित प्रदर्शनको क्रममा भएको हिंसापछि सुवेदी प्रहरीको नजरबन्दमा रहेका छन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 7 जना नेताहरूलाई बोलाएर शुक्रबार गरेको लन्च मिटिङमा पूर्व राजा ज्ञानेन्द्र शाहले सुवेदीसँग भेट नभएको वर्षौं भएको दावी गरेको बताइएको छ। लन्च मिटिङमा सहभागी नेताहरूलाई उद्धृत गरेर तयार पारिएको समाचारका अनुसार पूर्व राजा र राप्रपाका नेताहरूबीच करिब 2 घण्टा कुराकानी भएको थियो। पूर्व राजाले चैत्र 15मा तीनकुनेमा हिंसात्मक प्रदर्शन बारेमा जिज्ञासा राखेका थिए। जिज्ञासामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समितिले गरेको कार्यक्रम भएको बताएका थिए। अध्यक्ष लिङ्गदेनको उत्तरपछि पूर्व राजाले पूर्व राजा शाहले सोधेका थिए, अनि त्यो समिति कसले बनाएको हो? तिमीहरूले बनाएको हो। पूर्व राजा शाहको प्रश्नमा ज्ञानेन्द्र शाहीले भनेका थिए, यतै निर्मल निवास समिति बनेको भन्ने आएको थियो। शाहीको भनाइपछि पूर्व राजा शाहले भनेका थिए, त्यो मान्छे नवराज सुवेदीसँग नभेटेको वर्षौं भइसक्यो। पूर्व राजा शाहले आन्दोलनका जनकमान्डर घोषणा गरिएका दुर्गा प्रसाईसँग पनि आन्दोलन अघि भेट नभएको दावी गरेका थिए। सांसद समेत रहेका शाहीले परसाई निर्मल निवास आएको भिडियो नै आएको बताएपछि पूर्वराजा शाहले भनेका थिए, हाम्रो कर्मचारीसँग भेट्न आएको रहेछन्। लन्च मिटिङमा अध्यक्ष लिङ्गदेनले पूर्व अध्यक्षहरू पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, उपाध्यक्ष बुद्धिमान तामाङ, विक्रम पाण्डे, ध्रुव बहादुर प्रधान र प्रवक्ता ज्ञानेन्द्र शाही निर्मल निवासमा गएका थिए। आज राप्रपाले घोषणा गरेरै निषेधित क्षेत्र तोड्ने गरी आन्दोलन चर्काउने भएपछि बिहानदेखि राप्रपाका युवा नेता कार्यकर्ताहरू सडकमा ओर्लिएका छन्। काठमाडौँको यातायात बिहानदेखि ठप्प पारिरहेका छन्। चैत्र 20 गते निरन्तर सडक आन्दोलन गरिरहेको नेपाल शिक्षक महासंघले समेत 19औं दिनको आन्दोलन भने सार्ने निर्णय गरेको छ। राप्रपाको कडा आन्दोलन हुने भएपछि उनले आइतबार राष्ट्रिय प्रजातन्त्र पार्टी राजधानीमा प्रदर्शन गर्न लागेका कारणले महासंघले शिक्षक आन्दोलनलाई बिहानी समयमा सार्ने निर्णय गरेको हो। राप्रपाले बिजुली बजारसम्म प्रदर्शन गर्ने भएपछि शिक्षकहरूले आफ्नो प्रदर्शनको समय नै सारेका हुन्। हरेक दिन 12 बजेदेखि दिउँसो 3 बजेसम्म प्रदर्शन गर्दै आएको महासंघले आज बिहान 9 बजेदेखि दिउँसो 12 बजेसम्म प्रदर्शन गर्ने जनाएको छ। आज राप्रपाले गर्ने प्रदर्शनलाई मध्यनजर गर्दै बिहानका लागि आन्दोलन सारिएको महासंघले जानकारी दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले निषेधित क्षेत्र तोड्ने गरी बिजुली बजारको विरोध प्रदर्शन गर्ने तयारी गरेपछि गृह मन्त्रालयले गैर कानुनी काम नगर्न चेतावनी दिएको छ। राप्रपाले यसअगाडि नै वैशाख 7 गते निषेधित क्षेत्र तोड्ने गरी आन्दोलन घोषणा गरेको थियो। गृहले शनिबार विज्ञप्ति मार्फत समाजमा हिंसा फैलाउने कुनै पनि अराजक, उत्तेजक र गैर कानुनी क्रियाकलापमा संलग्न नहुन अनुरोध गर्दै यदि गरेमा कारबाही हुने चेतावनी दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको नामबाट आइतबार प्रचलित कानुन बमोजिम निषेधित क्षेत्र तोड्ने भनी सार्वजनिक भएका समाचार र अभिव्यक्तिप्रति गम्भीर ध्यान आकर्षण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्ति संविधान र कानुनको ठाडो उल्लङ्घन गर्ने, प्रोत्साहित गर्ने र समाजमा अराजकता फैलाउने कुनै पनि गतिविधि सह्य नहुने र यस्तो गतिविधिमा संलग्न हुने जोसुकैलाई पनि कानुनी कारबाहीको दायरामा कारबाही हुने उल्लेख गरिएको छ। उता नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकार अत्याधिक खर्चिलो भएको भन्दै तीनवटै सरकारको आकार घटाउनु पर्ने बताउनु भएको छ। शनिबार कास्कीको अन्नपूर्णमा आयोजित शहीद कृष्ण बहादुर गुरुङको स्मृति सभालाई सम्बोधन गर्दै थापाले खर्च घटाउन संविधानमा संशोधन आवश्यकता भएको धारणा राख्नु भएको छ। सरकार यति खर्चिलो भइसकेको छ कि अब थेक्न सकिँदैन। उनले भने, हामीसँग यति धेरै जनप्रतिनिधि छन्, देशले थेक्न सक्दैन। संघमा पनि संख्या घटाउनु पर्छ, प्रदेशमा पनि स्थानीय तहमा पनि खर्च कटौती गर्नुपर्छ। यही अनुभवको आधारमा अब संविधानलाई सुधार गरेर अझ सुदृढ गरेर अगाडि बढाउनु पर्नेमा थापाले जोड दिनु भएको छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल लगायत केही ठूला भ्रष्टाचार काण्डमा अनुसन्धान सकेर मुद्दा चलाउन लागेपछि सर्वोच्च अदालतमा अस्वाभाविक हतारो देखिएको छ। पोखरा विमानस्थलको मुद्दा दायर गर्दा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिरीक्षक प्रदीप अधिकारी लगायत केही ठूला माछा कानुनी फन्दामा पर्नेछन् र भ्रष्टाचार मुद्दाका कारणले तत्कालीन निलम्बन पनि जानेछन्। सूचना प्रविधि क्षेत्रको भ्रष्टाचारमा सुनिल पौडेल र विकल पौडेलको जसरी भ्रष्टाचार र कमिसनको जालो सिंगापुरदेखि अमेरिकासम्म फैलिएको पाइएको छ। प्रदीप अधिकारी उड्डयन क्षेत्रमा पनि यस्तै पात्र रहेको अख्तियारको निष्कर्ष छ। पोखरा विमानस्थलको मुद्दा अदालतमा पुगे लगत्तै अख्तियारले उनको सम्पत्ति छान सम्बन्धी मुद्दा अगाडि बढाउनेछ। उड्डयन क्षेत्रबाट प्रदीप अधिकारी विरुद्ध मुद्दाको तयारी भए जस्तै जलविद्युत, भूमि र राजस्व क्षेत्रमा पनि केही प्रभावशाली व्यक्ति विरुद्ध अख्तियारको मुद्दा तयारी गर्दै भूमाफियाको पक्षबाट काम गरेको पुष्टि भइसक्दा पनि बालुवाटारको ललिता निवासमा जग्गा घोटालामा अख्तियारबाटै जोगाइएका पूर्व मन्त्री माधव नेपाल यसपालि अर्को एउटा प्रकरणमा पनि कुनै हालतमा जोगिने अवस्था छैन। त्यसैले उनलाई पनि यो समय निकै छटपटीपूर्ण रहेको छ। त्यसैले जसरी हुन्छ अहिलेको अख्तियारको सेट फाल्नै पर्ने भएको भन्दै केही तत्त्वहरू लागि परेका छन्। प्रदीप अधिकारीले त खुल्ला चुनौती दिएर हिँडिरहेका छन् कि आफू विरुद्ध जसले औँला उठाउँछ पहिला उही सकिन्छ। यसअघि सुदन किराँतीले उनलाई हटाउनका लागि स्पष्टीकरण सोधिएको अवस्थामा बालुवाटारबाट प्रचण्डकै दबावमा कारबाही रोकिएको थियो। पछि सुदन नै मन्त्रीबाट हटाइएका थिए। अहिले पनि प्रदीपले मन्त्री मात्र होइन सरकार नै फेल्न सक्ने ताकत आफूसँग रहेको भन्दै अख्तियारका पदाधिकारीलाई हटाउन हात धोएर लागि परेका छन्। उनी यसबीचमा कुन कुन देशमा गएर कहाँ कहाँ कस कसलाई भेटे भनेर मात्र हेर्ने हो भने त्यसबाट धेरै कुरा खुल्न सक्नेछ। एकातिर भ्रष्टाचारीको छटपटी र उछलकुद छँदैछ। उनीहरू नै राहत पुग्ने गरी प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले सर्वोच्चमा अस्वाभाविक सक्रियता देखाएका छन्। 52 जना संवैधानिक पदाधिकारी जसमा अख्तियार प्रमुख प्रेमकुमार राई पनि पर्छन्, जो नियुक्ति विवादमा उनलाई 4 वर्षपछि आएर बाडुली लाग्ने थालेको छ। प्राय बुधबार मात्र बस्ने संवैधानिक इजलासमा महिना दुई महिनामा पेशी चढ्दै आएको उक्त मुद्दालाई राउतले अस्तिको बुधबार सुनवाई पछि आइतबार नै पेशी चढाउन प्रशासनलाई दबाब दिएका छन्। गत माघबाट सुरु भएको सुनवाई 3 महिनामा 4 पटक मात्र हुन सक्यो, तर पाँचौं सुनवाईका लागि भने प्रधान न्यायाधीश राउत 1 महिना वा साता पनि नकुरी 3 दिनभित्रै पेशी तोक्न अगाडि सरेका छन्। प्रधान न्यायाधीशको यस खालको सक्रियताले अख्तियारमा बयान दिन गइरहेकाहरूलाई हर्षोल्लास मनाइरहेका छन्। उता गभर्नरदेखि निर्वाचन आयोगको प्रमुख आयुक्तसँगै अख्तियार र अन्य निकायका पदाधिकारी पनि भागबण्डाको कुरा राजनीतिक तहमा सुरु भइसकेको छ। यस भागबण्डामा चोलेन्द्र शमशेर राणाको शैलीमा प्रकाशमान सिंह राउत पनि अग्रसर भएका छन्। सम्भवतः उनले सर्वोच्च अदालतमा रिक्त न्यायाधीश पदको सिट पनि किस्तीमा राखेर बुढा नीलकण्ठ बालुवाटार चढाइसकेका छन्। नभए संविधानको धज्जी उडाएर यतिको समयसम्म यति पद खाली राख्ने वा सेवाग्राहीलाई सर्वोच्च अदालतको गेटमै तडपाएर राख्ने हिम्मत उनले मात्र गर्ने थिएनन्। यस्तै प्रतिनिधि सभा सदस्य तथा एमाले सचिव योगेश भट्टराईले ताप्लेजुङका प्रहरी प्रमुख डीएसपी रवि रावललाई फोन गरेर धन्यवाद दिएका छन्। शुक्रबार ताप्लेजुङको फाट्लुङ गाउँपालिका 6 को लेलेपमा भएको दुर्घटनाको सम्बन्धमा उनले डीएसपी रावललाई धन्यवाद दिएका छन्। शुक्रबार कञ्चनजङ्घा हिरक महोत्सवको उद्घाटनको क्रममा हेलिकप्टरबाट ताप्लेजुङको लेलेप पुगेका भट्टराईलाई नो केबल कार समूहले आक्रमणको प्रयास गरेका थिए। कार्यक्रममा सम्बोधन गरेर काठमाडौँ फर्कनु अघि नेता भट्टराई शौचालय गएका थिए, तर नो केबल कार पक्षधरले योगेश भट्टराई मुर्दाबाद भन्दै शौचालयमा भट्टराईले आक्रमण गर्न अगाडि बढेको प्रत्यक्षदर्शीले बताए। नो केबल कार समूहले नेता भट्टराईले आक्रमण गर्न लागेपछि ड्युटीमा रहेका दुईजना प्रहरी महिलाले शौचालयको बाहिरबाट चुक्कल लगाएर भट्टराईलाई सुरक्षा दिएका थिए। महिला प्रहरीले थप प्रहरी बोलाएर नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली शौचालय पुगेर भट्टराईलाई बाहिर निकालेर सकुशल हेलिकप्टरमा चढाएको थियो। ड्युटीमा रहेका महिला प्रहरीले संविधानका कारणले कुनै अप्रिय घटना हुन नपाएको ती प्रत्यक्षदर्शीले बताएका छन्। तर पहिचानवादी नेताले भट्टराईलाई शौचालयमा थुनेको भनेर गलत हल्ला फिजाएको बुझिएको छ। घटना पश्चात काठमाडौँको पुगेका नेता भट्टराईले सुरक्षा व्यवस्थालाई मजबुत बनाएको भन्दै ताप्लेजुङका डीएसपी रावललाई फोन गरेर धन्यवाद दिएको प्रदेश प्रहरी कार्यालय प्रमुख राजन अधिकारीले बताएका छन्। यस्तै प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच गणतन्त्रको पक्षमा एक हुने सहमति भएको छ। तीन दलका नेताबीच आज साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छलफलमा संघीय लोकतान्त्रिक गणतन्त्र जोगाउन एकजुट हुन सहमति भएको बताइन्छ। तीन नेताबीच भेटवार्ता भएको र गणतन्त्रको पक्षमा एक भएर अगाडि बढ्ने सहमति भएको प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत जानकारी गराउनुभयो। आज राजधानीमा राप्रपाले निषेधित क्षेत्र तोड्ने उद्घोषणाका साथ विरोध प्रदर्शन गर्दैछ। उक्त प्रदर्शनको अघिल्लो साँझ बालुवाटारमा भएको भेटवार्तामा गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्रीका संक्रमित न्याय सम्बन्धी सल्लाहकार अग्नि खरेलको पनि सहभागिता रहेको बताइएको छ। गृह मन्त्रालयले साँझ जारी गरेको विज्ञप्तिमा झैँ बालुवाटारमा पनि नेताहरूले संविधानको उल्लङ्घन गर्ने, सामाजिक अराजकता सिर्जना गर्ने, मुलुकको शान्ति र अमनचयनलाई खलल पुर्याउने प्रति सचेत हुन आग्रह गरेका छन्। यता जिल्ला प्रशासन कार्यालय काठमाडौँ उपत्यकाको सुरक्षा स्थितिको बारेमा छलफल गरिएको छ। अन्तत जिल्ला सुरक्षा सम्मेलन बैठकमा काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा प्रमुख जिल्ला अधिकारीहरूको उपस्थिति उपत्यकाकै तीनवटै जिल्लाको सुरक्षा अवस्थाबारे छलफल भएको हो। राप्रपाको प्रदर्शन अघि हिजो बिहान निर्मल निवासमा पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरूसँग लन्च मिटिङ गर्नुभएको थियो। राप्रपा नेताहरूले नयाँ वर्षको अवसरमा आयोजित कार्यक्रम भने पनि उक्त लन्च मिटिङमा लिङ्गदेन सहित पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, बुद्धिमान तामाङ ज्ञानेन्द्र साईको मात्र उपस्थित हुनुलाई पनि अर्थपूर्ण रूपमा ठानिएको छ। चैत्र 15 गतेको हिंसात्मक तिनकुने घटना अघि पनि शीतल निवासमा भेटघाटका लागि नवराज सुवेदी र दुर्गा प्रसाई पुगेको हल्ला चलेको थियो। राजावादी आन्दोलन चलिरहँदा नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव चन्द्रप्रकाश सीपी मैनाली राजतन्त्रको पक्षमा उभिएका छन्। शनिबार काठमाडौँमा राजावादीले आयोजना गरेको कार्यक्रममा उनले राजतन्त्रको समर्थन गरेका हुन्। नागरिकको विद्रोहले आयोजना गरेको उक्त कार्यक्रममा मैनाली राजतन्त्रको पक्षमा बोलेर राजावादी आन्दोलन सफल हुने दावी गरे। नेपालमा 2007, 2017, 2047 र 2063मा चारवटा सफल आन्दोलन भए। उनले भने अब 2082मा राजावादीको सफल आन्दोलन हुँदैछ। आफू ती आन्दोलनमा सहभागी भएको उल्लेख गर्दै उनले आन्दोलन सफल बनाउन रणनीतिबारे जानकारी दिए। उनले थपे काङ्ग्रेस र कम्युनिस्टभित्र पनि राजालाई मन पराउने छन्, तिनको साथ पाउन काङ्ग्रेस र कम्युनिस्टलाई गाली नगर्नुहोस्, बरु सहयोग माग्नुहोस्। मैनालीले राजावादीले अगाडि सारेको पृथ्वी पथ 250 वर्ष पुरानो भएको दावी गरे। पृथ्वीनारायण शाहले 2224 राज्य एकीकरण गरेपछि यो पथ सुरु भएको उनको भनाइ छ। खगेन्द्र सिटौला र भरत बस्नेतले यसबारे पुस्तक लेखेको र आफूले सहयोग गरेको उनले बताए। पृथ्वी पथ बिना काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद वा कम्युनिस्टको समाजवाद साम्यवाद अगाडि बढ्न सक्दैन। उनले भने राष्ट्रवाद नै पृथ्वी पथ भएको र देशलाई माया गर्नु, विदेशी सामु नझुक्नु नै नेपाली मौलिकवाद भएको उनको टिप्पणी रहेको छ। चन्द्रप्रकाश मैनाली कम्युनिस्ट राजनीतिज्ञ हुन्। 2028 को झापा काण्डदेखि चर्चामा आएका उनी लामो समयसम्म नेकपा एमाले महासचिव छन्, मालेका महासचिव छन्। 2072मा उपप्रधानमन्त्री भएका मैनाली नेपाल कम्युनिस्ट पार्टी एमाले फुटेर मालेमा लागेका थिए। पछिल्ला वर्षहरूमा पार्टी खुम्चिँदा कम चर्चामा रहेका उनी चितवन महाधिवेशनबाट पुनः महासचिव चुनिएका हुन्। 70 वर्ष कटेका मैनाली शारीरिक रूपमा वृद्ध भए पनि राजनीतिक रूपमा सक्रिय छन्। 2046 र त्यसपछिको पुस्ताका लागि परिचित मैनाली नयाँ पुस्ताका लागि कम परिचित छन्। कार्यक्रममा राष्ट्र संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन परिचालना समितिको प्रवक्ता स्वागत नेपाल, कार्यवाहक संयोजक डाक्टर प्राध्यापक जगमान गुरुङ सहितको उपस्थिति रहेको थियो। त्यस्तै राष्ट्र संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले 2082 साल जेठ 15मा गणतन्त्रको अन्त्य हुने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित पृथ्वी पथको आवश्यकता प्रबुद्ध वर्गको सोच विषय कार्यक्रममा गुरुङले देशमा जेठको 15 गते गणतन्त्रको घोषणा भएको 2082 साल जेठको 15 गते नै गणतन्त्रको अन्त्य हुने दावी गरेका हुन्। उनले भारतमा 99% मिडियाले नेपालमा राजतन्त्र आउने र हिन्दू राष्ट्र स्थापित हुन्छ भनिरहेको जिकिर गरे पूर्व सेनापतिको पनि अन्तर्वार्ता आएको उनले बताएका छन्। कुनै मान्छे मर्नु पर्यो भने उसको जन्मबार तिथि नक्षत्रमा मर्छ भन्ने मान्यता छ। यो गणतन्त्रको घोषणा जेठको 15 गते भएको होइन र उनले प्रश्न गर्दै भने यसको अन्त्य पनि 2082 सालको जेठको 15 गते नै हुन्छ। उनले भने उनले आफूहरूले अबको आन्दोलनबारे छिट्टै जानकारी दिने र कडा आन्दोलन र निर्णायक आन्दोलन गर्ने दावी गरेका छन्। इलाका प्रहरी कार्यालय धरानका प्रहरी निरीक्षक दिवस कुँवर सर्वोत्कृष्ट प्रहरी अवार्डबाट पुरस्कृत भएका छन्। दक्षिण कोरियामा बसेर धनकुटाकी चुनकुमारी बुढाथोकीको हत्या गर्ने उनका श्रीमान सहित 6 जना अभियुक्तलाई पक्राउ गरेर उनलाई अवार्ड प्रदान गरिएको छ। गत चैत्र 25 गते सुनसरीको धरान उपमहानगरपालिका स्थित पाँच कन्या जंगलमा मृत भेटिएकी धनकुटा महालक्ष्मी नगरपालिकाकी चुनकुमारी बुढाथोकीको हत्यामा संलग्न दक्षिण कोरियामा रहेका उनका श्रीमान प्रेमबहादुर बुढाथोकी सहितको पहिचान गरी 6 जनालाई पक्राउ गरेर कुँवरलाई शनिबार कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले अवार्डबाट पुरस्कृत गरेको छ। कोरियामा रहेका प्रेमबहादुरको मुख्य योजनामा चुनकुमारीको हत्या गरी जंगलमा शव फालेर बेपत्ता भएका 7 जना अभियुक्तको पहिचान गरे बापत प्रहरी निरीक्षक कुँवरलाई चैत महिनाको सर्वोत्कृष्ट प्रहरी घोषणा गरी पुरस्कृत गरिएको कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी राजन अधिकारीले बताएका छन्। कोरियामा रहेका प्रेम कुमार सहित मोरङको पथरी शनिचरी नगरपालिका 3 सङ्गनचोक मुख्य बस्ने मुख्य योजनाकार प्रेमको आफ्नै भाइ 29 वर्षीय ढकेन्द्र बुढाथोकी, उनकी श्रीमती 25 वर्षीय सृष्टि बुढाथोकी पक्राउ परेका हुन्। मोरङकै पथरी शनिचरी वडा नम्बर 3 का 40 वर्षीय केशवराज दाहाल, मिक्लाङजुङ गाउँपालिका 7 लुमाङदिङ घर भई विगत 7 वर्षदेखि मोरङको उर्लाबारी नगरपालिका 5 फागुटोल बस्ने 36 वर्षीय योगेन्द्र गौतम र उनकी श्रीमती 28 वर्षीय डेनु गौतम पक्राउ परेका छन्। दुवैजना प्रेम बहादुरका बहिनी ज्वाइँ हुन्। कुँवरले चुनकुमारीको हत्यामा संलग्न अभियुक्त पक्राउ, लागु औषध गाँजा कारोबारी पक्राउ र विभिन्न आपराधिक घटनामा संलग्न 18 जना फरार अभियुक्त पक्राउ गरे धरानको शान्ति सुरक्षा मजबुत बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेकाले पुरस्कृत गरिएको बताइएको छ।
त्यस्तै हाल देशको मुख्यतया स्थानीय तह र पश्चिमी वायुको प्रभाव रहेको छ। साथै बिहिबार आसपासमा रहेको न्यून चापीय रेखाको पनि सामान्य प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ, जसको प्रभावले देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहे बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदलिरहेको छ। कोशी, मधेस, बागमती प्रदेश र गण्डकी प्रदेशको एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा भइराखेको छ। आज दिउँसो कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा थोरै स्थानमा र बाँकी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानमा हल्का हिमपातको सम्भावना पनि रहेको छ। आज राति कोशी प्रदेश लगायत गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी प्रदेशको थोरै स्थानमा तथा गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा हल्का चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी, कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, कर्णाली प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले कृषि, दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा समेत प्रभाव पर्न सक्ने हुँदा यसबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। गृह मन्त्रालयले समाजमा हिंसा फैलाउने कुनै पनि अराजक र उत्तेजक गैर कानुनी क्रियाकलापमा संलग्न नहुन सबैलाई अनुरोध गरेको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको नाममा आइतबारबाट परिचालित कानुन बमोजिम तोकिएको निषेधित क्षेत्र तोड्ने भनी सार्वजनिक भएका समाचार र अभिव्यक्तिप्रति गम्भीर ध्यान आकर्षण भएको जानकारी दिएको छ। प्रवक्ता रामचन्द्र तिवारीद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, संविधान र कानुनको ठाडो उल्लङ्घन गर्ने, प्रोत्साहित गर्ने र समाजमा अराजकता फैलाउने कुनै पनि गतिविधि सह्य नहुने, त्यस्तो गतिविधिमा संलग्न हुने जो कोहीलाई पनि कानुन बमोजिम कारवाही हुने बेहोरा सूचित गरिएको विज्ञप्ति मार्फत उल्लेख गरिएको छ। राप्रपाले निषेधित क्षेत्र तोडेर आन्दोलनलाई कडा बनाउँदै अगाडि बढ्ने घोषणा गरिसकेपछि यस्तो आएको हो। त्यस्तै राप्रपाको कडा आन्दोलन हुने भएपछि प्रमुख तीन दलका शीर्ष नेताहरूले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि एक ढिक्का भएर उभिने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार साँझ बालुवाटारमा बोलाएर काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग बैठकमा राप्रपाले आइतबार गर्ने भनिएको प्रदर्शनको बारेमा छलफल गरेका थिए। राप्रपाले निषेधित क्षेत्र तोड्ने सार्वजनिक उद्घोष गरेको संविधान र कानुनको विरुद्धमा अगाडि बढ्न खोजेको भन्दै नेताहरूले आपत्ति जनाएका छन्। तीन नेताबीच बालुवाटारमा भएको छलफलको निष्कर्ष भनेकै संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा एक ढिक्का भएर उभिन्छौँ भन्ने साझा निष्कर्ष हो। अर्को गणतन्त्र, लोकतन्त्र र संविधानको विरुद्धमा हुने जनप्रदर्शन आन्दोलन होइन, राजनीतिक अस्थिरता फैलाउने वितण्डा हो भन्ने नेताहरूको साझा बुझाइ छ। बैठकमा सहभागी गृहमन्त्री रमेश लेखकले तिनैजनाले संविधान र गणतान्त्रिक शासन व्यवस्थाको रक्षाका लागि हामी एक ठाउँमा छौँ भन्ने सन्देश दिनुभएको छ। बैठकमा तीन नेताका अतिरिक्त गृह मन्त्री लेखक, प्रधानमन्त्रीको मानव अधिकार तथा संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्निश खरेल समेत सहभागी रहेका थिए।